नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन मार्फत यहाँहरूलाई यस्ता यस्ता विषयवस्तु हामी पस्किन्छौँ जो विषयवस्तुले जीवनलाई परमार्थिक जीवनतर्फ लिएर जान सक्नुहुन्छ भन्ने पूर्ण आशा मैले यहाँहरू समक्ष लिएको छु। दर्शकवृन्द, लोचन टेलिभिजन युट्युब च्यानलबाट अति राम्रो तरिकाले रन भइराखेको छ। हजुरहरूकै माया, हजुरहरूकै प्रेम र हजुरहरूकै सद्भावको कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको पनि छु। र दर्शकवृन्द, हामीले गएको एपिसोड जुन हामीले यो हाम्रो क्रमबद्ध श्रृङ्खला रहेको छ, यो क्रमबद्ध श्रृङ्खलाको क्रममा मान्छेहरूलाई अति बढी क्युरिसिटी पनि छ। जुन मान्छेहरूमा क्युरिसिटी 12 राशिको के होला, वास्तु कस्तो प्रकारको रहला, अनि मेरो जीवनयापनको क्रम कस्तो प्रकारको रहन्छ, त्यो जीवनयापनको क्रमलाई मैले सुख, शान्ति, समृद्धि, अमन चैन र आनन्दपूर्वक जीवनलाई अगाडि कसरी बढाउन सकिएला, यस्ता यस्ता विषयवस्तु र यस्तै यस्तै कार्य र यस्तै सब्जेक्टलाई लिएर मैले आज यहाँहरू समक्ष दोस्रो राशि वृष राशिको बारेमा व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, वृष राशि यहाँलाई भन्ने बित्तिकै एउटा आनन्दको अनुभूति पनि लाग्छ। मेरो वृष राशिको बारेमा यसले व्याख्या गरिदियो। र वृष राशि कस्तो राशि हो त, यसको स्वामी के हो, कता फर्केर खानुपर्ने हुन्छ, कता फर्केर कार्यहरू गर्नुपर्ने हुन्छ, कता फर्केर अरू नयाँ कार्यहरू गर्दाखेरि जीवनयापनको क्रममा सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिहरू प्राप्त हुन्छ, म यो बारेमा यहाँहरूलाई एकदम डिटेल्स रूपमा व्याख्या गर्नेछु। दर्शकवृन्द, वृष राशि तीनवटा नक्षत्र मिलेर वृष राशि निर्माण भएको हुन्छ, जसमध्ये इ उ ए ओ अनि साथसाथै बा बी बु बे बो, यसरी दर्शकवृन्द इ उ ए कृतिका, जसमध्ये अ मेष राशिमा गयो अ इ उ ए कृतिका, अनि ओ बा बी बु रोहिणी नक्षत्र, अनि बे बो जसरी बेबो काकी मात्र अन्तर्गत काकी चाहिँ दर्शकवृन्द वृषमा जान्छ, मिथुनमा जान्छ र अरू चाहिँ बेबो चाहिँ यसरी वृषमा रहन्छ। र वृष राशि र नक्षत्र रोहिणी नक्षत्र जुन रहेको छ, उक्त रोहिणी नक्षत्र चाहिँ भगवान श्रीकृष्णको नक्षत्रको रूपमा रहेको छ र भगवान श्रीकृष्णले स्वामी शुक्र लिएर पैदा हुनुभएको थियो। भाद्र कृष्ण अष्टमीको मध्यरातको समयमा कृष्ण यही रोहिणी नक्षत्रमा जन्मिनुभएको। तसर्थ यो रोहिणी नक्षत्र र वृष राशि त्यति राम्रो राशिको रूपमा रहेको छ। तसर्थ म चट्ट एउटा टिप्स पनि यहाँहरूलाई व्याख्या गरिदिइहाल्छु। शुक्रबार काम गर्नुहोस् यहाँहरूले, हर हमेसा तपाईँको लागि शुक्रबार अति उपयोगी, अति राम्रो, अति सबलको पक्षको रूपमा मानिन्छ। एक यो टिप्स हजुरले लेखिहाल्नुहोस्। र अर्को टिप्स, शुक्र नवग्रह मण्डल अन्तर्गत पूर्वको मालिकको रूपमा रहेको कारणले गर्दाखेरि तपाईँ जहाँ जन्मिनुहुन्छ, जहाँ तपाईँ आफू जुन कार्य गर्नुहुन्छ, पूर्वपट्टि फर्केर काम गर्ने गर्नुहोस्। जन्मस्थानबाट पश्चिम काम गरे पनि भयो, पूर्वपट्टि काम गरे पनि भयो, तर तपाईँको फेस भने दर्शकवृन्द पूर्व हुन आवश्यकता रहेको छ। जब तपाईँ आफू पूर्व फर्केर कुनै पनि कार्यहरू गर्नुहुन्छ भने जीवनमा सफलताहरू अवश्य पनि प्राप्त गर्छन्। किन? शुक्र पूर्वको मालिक। र शुक्र अर्को पक्षमा दर्शकवृन्द एकदम स्वच्छ र एकदम बढी आनन्द, शुक्राचार्य ऋषि जुन यहाँहरूले नाम पनि सुन्नुभएको छ, जसलाई एक आँखैको रूपमा पनि मानिएको छ, जसले गर्दा शुक्र जसको उच्च रहन्छ उसले टेक्निकल फिल्डमा काम गर्नुहोस्। तपाईँले टेक्निकल जस्तै यहाँले IT या इन्जिनियरिङ फिल्डमा या यहाँले कुनै पनि त्यस्तो प्रकारको रिसर्च फिल्ड जुन रहन्छ, रिसर्चको क्रममा, अनि त्यति मात्र नभएर जुन तपाईँ आफूले जुन प्राविधिक शिक्षा जुन रहन्छ त्यो गर्नुहोस्। र अनि जो शुक्र स्वामी हुनुहुन्छ ऊ परमार्थिक जीवन पनि बिताउन खोज्दछ। परमार्थिक भन्दा यहाँलाई अलिकति नबुझ्न पनि सक्नुहुन्छ। परमार्थिक जीवन भनेको दर्शकवृन्द जीवनको लागि आफूले जुन मुक्तिको बाटो पहिल्याउने साधकको रूपमा पनि रहेको हुन्छ। उक्त साधकको रूप रहने जुन वृष राशि रोहिणी नक्षत्र, जसलाई बेबो काकी मृगशिरा नक्षत्रमा पनि लिन सकिन्छ। बेबो जुन दुईवटा अक्षरहरू रहेका छन् ती अक्षरका क्रममा पनि रहेको कारणले गर्दाखेरि कुनै पनि यहाँले नयाँ कार्यहरू गर्न खोज्दा, कुनै पनि कामहरूमा अगाडि बढ्दा सेतो चिज मिश्रीको केही दाना मुखमा हालेर खाएर काममा अगाडि बढ्नुहोस् या ल्वाङको दाना मुखमा हालेर काममा अगाडि बढ्नुहोस्।
अति उपयोगी र राम्रो हुन्छ। यसको दुर्बल पक्ष भनेको चाहिँ अलिक चाँडै रिसाउँछ है दर्शकवृन्द, त्यो पनि हुनसक्छ वृष राशि अन्तर्गत। त्यसलाई पनि हामीले कहिलेकाहीँ त्यो ग्रहको गति अन्तर्गत अलिक चाँडो रिसाउनु, मनमा कतै अलिकति अशान्ति र पीडाहरू रहनु र आँटेको र चिताएको काममा केही बाधा हुनु त्यो स्वाभाविक र सान्दर्भिक रूपमा पनि रहन्छ। तसर्थ हर हमेसा यहाँले सक्नुभएको खण्डमा, मिलेको खण्डमा, राम्रो खण्डमा र राम्रो पक्षमा दर्शकवृन्द सक्नुभयो, ठिक भयो, मिल्न आयो भने दही पनि खाएर काममा गर्नुहोस्। किन भन्नुहुन्छ भने तपाईँको शुक्र स्वामी पऱ्यो नि त। शुक्र स्वामी हुँदा त यो सेतोको मालिक हो। सेतोको मालिक भएको कारणले गर्दा मिश्री र दही भनेको चाहिँ अति उपयोगी र अति राम्रो र अति सबल कार्यको लागि मानिन्छ। र मैले यहाँलाई अर्को पक्षमा दर्शकवृन्द, अब यहाँलाई अर्को पनि एकदम मनमा क्युरिसिटी हुनसक्छ, मनमा एकदम अलिकति जोस जाँगर र उत्साह र उमङ्गका साथ पनि यहाँले सुनिरहनु भएको छ, हामीलाई बुझिरहनु भएको छ। वृष राशिवाला व्यक्तिले काम गर्दा, लेनदेन गर्दा, पार्टनरसिप गर्दा सकेसम्म यहाँले तुला राशिसँग अनि धनु राशिसँग र मेष राशिसँग भने अलिक कम दूरी बनाउनुहोस्, धेरै नजिकको दूरी नबनाउनुहोस्। यदाकदा यो जुन अहिले मैले गएको एपिसोडमा पनि यहाँलाई मैले व्याख्या गरेको छु, गएको एपिसोडमा यहाँलाई ब्लड ग्रुपको बारेमा पनि मैले व्याख्या गरेको थिएँ र त्यो दर्शकवृन्द यो ब्लड ग्रुप यसमा फरक हुन जान्छ। त्यो भएर अलिकति विचार मिल्दैन। जब विचार मिल्दैन, जब विचार नमिलिसकेपछि कतै त्यो खालको अलिकति समस्या जस्तो, कतै त्यो खालको अलिकति प्रब्लम जस्तो रहन सक्छ यो वृष राशिको लागि। र दर्शकवृन्द अर्को पक्षमा यहाँलाई एकदम अर्को क्युरिसिटी हुनसक्छ, अर्को एकदम इच्छा हुनसक्छ, अर्को त्यो खालको चाहना हुनसक्छ, कुन रङ लगाउँदाखेरि बढी उपयोगी र राम्रो होला भनेर। दर्शकवृन्द यहाँले रङ प्रयोग गर्दाखेरि तपाईँको स्वामी शुक्र भएको हुनाले थोरै सेतो वस्त्रलाई प्रश्रय दिनुहोस् अनि स्काई ब्लू लगाउनुहोस्, क्रिम लगाउनुहोस्, ब्राउन लगाउनुहोस्, अरेन्ज लगाउनुहोस्, एकदम बढी राम्रो। तर सेतो वस्त्र भने छोड्दै नछोड्नुहोस्। तपाईँले सेतो रुमाल भए पनि तपाईँले लगाउनुहोस्, तपाईँको लागि एकदम उपयोगी र राम्रो हुन्छ। अनि तपाईँले रत्न प्रयोग गर्दाखेरि विशेष गरेर तपाईँले यो औँलामा देखिरहनु भएको छ हिरा, डायमन्ड तपाईँले लगाउनुहोस्, न कि फेरि मेरो वृष राशि भएर होइन नि, फेरि आफ्नो ग्रह गति अन्तर्गत तपाईँको स्वामी शुक्र भएको कारणले गर्दाखेरि मिलेसम्म हुनेसम्म तपाईँले चाहिँ डायमन्ड हिरा भने शरीरबाट नछोड्नुहोस्। जसले गर्दा शरीरमा जुन एउटा इनर्जी दिन्छ, एउटा जुन इनर्जी दिन्छ, जुन शक्ति दिन्छ, त्यो शक्तिको बल प्रभावको कारणले गर्दाखेरि, शक्तिको आनन्दको अनुभूतिको कारणले गर्दाखेरि शक्तिको जीवनयापनको लागि सहज ढङ्गले अगाडि बढाउन सकिन्छ। तसर्थ अर्को पक्षमा हेर्नु पर्दाखेरि दर्शकवृन्द शुभ अङ्क जहिले पनि जोर अङ्क तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जोर अङ्क प्रयोग गर्दाखेरि तपाईँले 2, 4, 6, जस्तै 2 गते, 4 गते, 6 गते अथवा 2 तारिक, 4 तारिक, 6 तारिक। मैले सजिलो तरिकाले यहाँलाई व्याख्या गरिराखेको छु। सजिलो तरिकाले एकदम तल्लो ग्रास लेभलबाट बुझ्ने तरिकाले मैले यहाँहरूलाई जानकारी गराइराखेको छु। यिनीहरू चाहिँ एकदम युट्युब च्यानल यो लोचन टेलिभिजन मार्फत हामीले हाम्रा दर्शकहरूको लागि, जुन सुसुप्ति अवस्थामा रहेका दर्शकहरूको लागि पनि, अनि एकदम तपाईँको चाहिँ निन्द्रा अवस्थामा रहेका दर्शकहरूको लागि पनि र अत्यन्त एकदम एक्टिभ अवस्थामा रहेका दर्शकहरूलाई पनि हामीले जगाउने बल प्रयास गरिराखेका छौँ। जुन त्यो जगाउने कसरी जगाउने त? आफ्नो एउटा जीवनलाई मात्र सुधारेर भएन दर्शकवृन्द, आफ्नो जीवन मात्र सुध्रेर भएन, समाज सुध्रिनु पर्यो। समाज सुध्रिसकेपछि राष्ट्र सुध्रिन्छ, राष्ट्र सुध्रिसकेपछि आफू सुध्रिन्छौँ, आफू सुध्रिसकेपछि विश्व परिप्रेक्ष्य यसरी सुध्रिन्छ। एस्ट्रोलोजी पूर्वीय दर्शन अन्तर्गतको उद्गम स्थल विशेष गरेर यही नेपाल भूमि रहेको छ। यो नेपाल भूमि नेपाली माता, नेपाली जननीको रूपमा रहेको जुन ज्योतिष सृष्टिको क्रमदेखि त्यति महत्त्वपूर्ण चिज रहेको छ। जब शिव र पार्वती रमणा गरेर रहिराखेको समयमा सारा देवी देवताहरू अति चकित हुनुभयो, कहाँ जानुभयो शिव बाबा, माता पार्वती कहाँ हुनुभयो भन्दाखेरि स्वयं प्रत्यक्षम ज्योतिषम शास्त्रमको रूपमा ज्योतिष विधा अन्तर्गत वायुदेवलाई बोलाएर पत्ता लगाइएको विषयवस्तु हो। र अनि माता पार्वतीले प्रश्न गर्नुभयो भूत बाबन भोले बाबा साम्ब सदा शिवजीलाई, शिवजी हामी यसरी कैलाश पर्वतमा रमणा गरेर बसिराखेको अवस्थामा यो विषयवस्तु कसले पत्ता लगायो भन्दा त नानी हेर, यो प्रत्यक्ष रूपमा जुन सृष्टिको क्रमदेखि पत्ता लगाउने एउटै विषयवस्तु रहेको छ, त्यो विषयवस्तु भनेको ज्योतिष विधा हो।
र उक्त ज्योतिष विधाकै कारणले गर्दा वायुदेवले हामीलाई पत्ता लगाउनु भयो र त्यो वायुदेवताको कारणले गर्दाखेरि आज तिम्रो र मेरो रमणा कम भयो भनेपछि चाहिँ ओहो लौ त यस्तो छ यो ज्योतिष विधा भनेको कारणले गर्दा। अनि त्यस पछाडि स्वयं भूतभावन भोले बाबा साम्ब सदा शिवजीले माता पार्वतीलाई जुन यो ज्योतिष विधा जुन व्याख्या गर्नुभएको थियो, त्यही सृष्टिको क्रमदेखि नै सत्य, त्रेता, द्वापर, कली यी चार युगको लागि चाहिँ सरर आजसम्म पनि यसरी व्यापक रहेको छ। र त्यसमा पनि अहिले युवावर्गहरूको लागि भने यति व्यापक रूपमा गएको छ, त्यो व्याख्या गरेर साध्य नै छैन। तसर्थ मैले यहाँहरूलाई वृष राशिको बारेमा व्याख्या गरिराखेको छु र वृष राशिवाला व्यक्तिले कुनै पनि नयाँ कार्य गर्नको लागि हर हमेसा सोमबारको दिन लिनुहोस्, बुधबारको दिन लिनुहोस्, बिहिबारको दिन गर्नुहोस्, त्योभन्दा पनि उत्कृष्ट शुक्रबारको दिन काम गर्नुहोस्। यहाँले कुन दिन काम गर्नु हुँदैन दर्शकवृन्द थाहा छ? शनिबार। शनिबार कुनै पनि नयाँ कामहरू भने नगर्नुहोस्, नम्बर 1। र नम्बर 2, अर्को पक्षमा यहाँले कुनै पनि अब वैवाहिक माङ्गलिक शुभ कार्य गर्दै हुनुहुन्छ भने वैवाहिक या माङ्गलिक शुभ कार्यको लागि तुला राशिसँग, धनु राशिसँग र मेष राशिसँग भने नगर्नुहोस्। र अर्को पक्षमा वृष राशिको स्वामी शुक्र भएको कारणले गर्दाखेरि शुक्र अत्यन्त देदीप्यमान र चमक रहेको कारणले गर्दाखेरि जहिले पनि त्यो शुक्रलाई आफूसँग वशमा राख्नको लागि अर्थात् कार्यहरू सफलताको लागि एक त सेतो वस्त्र र दोस्रो पक्षमा तपाईलाई मैले व्याख्या गरे जस्तै म सब्जेक्ट मुताबिकै गइराखेको छु र तपाईले हिरा आफ्नो साथमा राख्नुहोस्। र अर्को दर्शकवृन्द अति सजिलो र अति आनन्दको पक्षमा हेर्नुपर्दा दैनिक तपाईले ओम सुम शुक्राय नमः 108 पटक यो मन्त्र बिहान र साँझको समयमा यहाँले जप्नुहोस्। जुन वृष राशिको स्वामी शुक्र स्वामी हुँदाखेरिको अवस्थामा शुक्रबारलाई राम्रो बारको रूपमा मान्यौँ हामीले, 2, 4, 6 लाई लक्की नम्बरको रूपमा मान्यौँ। अनि साथै शनिबार कुनै पनि नयाँ कार्यहरू गर्न नहुने भनेर पनि हामीले व्याख्या गऱ्यौँ। र अनि साथै दर्शकवृन्द, जुन वृष राशिको स्वामी शुक्र सेतो चिज चिनी या मिश्री खाएर कुनै पनि काममा दही खाएर काममा अगाडि बढ्दाखेरि सफलता र अनि साथसाथै यो पूर्वको मालिक भएको हुनाले काममा पनि पूर्वतर्फ लाग्दाखेरि समृद्धि, उन्नति, प्रगतिको पत्र पक्षहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले यहाँलाई जानकारी गराइराखेका छौँ। तसर्थ दर्शकवृन्द, जुन वृष राशिवाला व्यक्ति अलिक थोरै रिसाहा स्वभावको पनि हुन सक्नुहुन्छ र यसमा तपाईँको चाहिँ रिसाहा स्वभाव हुँदा त्यसलाई हामीले बिस्तारै क्याच गर्नुपर्ने हुन्छ। र अनि हामीले जुन मैले रत्नको बारेमा पनि डायमन्डको बारेमा यहाँलाई मैले जानकारी दिएँ, जुन डायमन्ड अर्थात् हिरा तपाईँ आफूले दायाँ हातको साइली औँलामा प्रयोग गर्नुभयो भने पनि तपाईँको लागि अत्यन्त उपयोगी र राम्रो र सबल रहने हुनाले वृष राशिवाला व्यक्तिले बताएको मार्गलाई अवलम्बन गर्नु भने पक्कै तपाईँको लागि समृद्धि, उन्नति, प्रगति अवश्य पनि प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईँहरूले जुन अब बिस्तारै बिस्तारै यी 12 राशिहरूको बारेमा जानकारी लिँदै जानुहुनेछ, तपाईँहरूको दिन सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अमन चैन, मान सम्मान, इज्जत प्रतिष्ठाका साथ बितोस् भन्दै म लोचन टेलिभिजनबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।